भाग 7, पश्चिमाहरुसँग युद्धको तयारी। पश्चिमा शासक शाह जसरी यवनहरूलाई जित्न असफल रहे, त्यसरी नै पूर्वमा पनि उनलाई आफ्नो सिमाना विस्तार गर्ने उत्साह रहेन। शास अर्थतन्त्रले फेरि एकपटक पूर्वलाई जिस्क्याउन खोजे। तक्षशिलालाई छिमेकी राज्यको गतिविधिको खबर पाउन निकै सुविधा थियो। तक्षशिलाका व्यापारीहरूको पहुँच पश्चिममा राजधानी पर्सोपोलीको अन्तसम्म थियो। तक्षशिलाका वैद्य एवं युद्धविद्याका अध्यापकहरूको माग पश्चिममा निकै थियो। यसर्थ पनि पूर्व गन्धारसम्मको आक्रमण गर्ने तयारीको खबर तक्षशिलासँग छिपाउन सम्भव थिएन। बाली थन्क्याउने काम भइसकेको थियो, बर्सात सुरु भइसकेको थियो र म तक्षशिला आएको 8औं वर्ष भइसकेको थियो। यहाँ युद्धको तयारीको हल्ला फैलन लागेको थियो। गणसंस्थाको बैठक दैनिक जसो बस्न लागेको थियो र आचार्यको चेहरा निरन्तर चिन्तित देखिन्थ्यो। एक दिन मैले त्यस विषयमा आचार्यलाई प्रश्न गर्दा उहाँले भन्नुभयो, बाबु, पूर्व गन्धारमा सङ्कटको बादल मरारिन लागेका छन्। शासहरूले गन्धारका राजालाई हाम्रा विरुद्धमा युद्धको तयारी गर्न आदेश दिइसकेको छ। युद्धको तयारी, तक्षशिलामा आक्रमण हो। त्यसपछि हामीले पनि सोचिसकेका छौँ। हो, अब यहाँका नागरिकहरूको पहिलो कर्तव्य भनेको सैनिक सेवा नै हो। हामीलाई यस कुराको खुसी छ कि उत्तरापन्थ पन्जाबका सबै गणहरू हाम्रो सहयोगका लागि तयार छन्। बुढ्यौलीले गर्दा मैले सेनापतिको कार्यभार त स्वीकार गर्न सक्दिनँ थिएँ, तर सेना नायकहरूको शिक्षा दीक्षाको जिम्मेवारी भने मलाई प्राप्त भएको छ। अनि आचार्य, मलाई आशा छ कि तक्षशिलाको यस लडाइँलाई वैशालीले पनि आफ्नो बनाउन सक्छ होला। अवश्य, मैले यो कुरा भनिसकेको छु कि वैशाली पूर्वको तक्षशिला हो र यी दुवै दुई बहिनी हुन्। त्यसो हो भने आचार्य, तपाईँको यो चेलालाई पनि यस लडाइँमा भाग लिने अवसर मिल्ने नै छ। मलाई लाग्छ यसमा कुनै छेकुवा हुने छैन। म युद्ध सञ्चालन समितिबाट स्वीकृति माग्नेछु। यो भनिरहनु पर्ने छैन कि युद्ध सञ्चालन समितिबाट मलाई सेनानीका रूपमा स्वीकार मात्र गरेनन् कि वैशालीका अरू 5 जना युवा योद्धाहरूलाई पनि नागरिक सेनामा भर्ना हुने अधिकार दियो। नागरिकका साथसाथै अन्य आगन्तुक तथा ज्यामीहरूले पनि तक्षशिलाका पक्षमा लड्ने इच्छा व्यक्त गरे र उनीहरूलाई पनि त्यो स्वीकृति प्रदान गरियो। हुन त तक्षशिलाका सबै नागरिकहरूलाई युद्ध विद्या अनिवार्य छ। अब त झन् सशक्त पश्चिमा शक्तिसँगको मुकाबिला गर्नुपर्ने अवस्था थियो। यसर्थ चारैतर्फ सैनिक शिक्षा, व्यूह रचना, नक्कली लडाइँ आदि गतिविधिहरू सञ्चालन भइरहेका थिए। तक्षशिलाका नागरिकहरू सबैका साथमा आफ्ना सिन्धी घोडा थिए र आफ्ना हतियार पनि थिए। जस जसका जे कुराको कमी थियो त्यसको परिपूर्ति गणले गर्दथ्यो। सेनापति आफ्ना पल्टनहरू पक्का बनाउँदै थिए र विशेष शिक्षाको भार आचार्य बहुलाश्व जस्ता महान युद्ध विद्या विशारद विद्वानको थियो। आचार्यले मलाई आफ्नो कवच, युद्धमा प्रयोग गरिने धातुको लुगा र घोडा दिनुभयो। हतियारमा मसँग एक सिङको धनुष, सार्ङ्ग ठोक्रो, एउटा 1.5 हात लामो तरवार, एक भाला, एक छुरा र एउटा गतिलो गदा थियो। हामीलाई प्रतिदिन शत्रुका गतिविधिका खबरहरू प्राप्त भइरहन्थे। यस कार्यमा पश्चिम गन्धारका हाम्रा दाजुभाइहरू हाम्रा सहयोगी थिए। उनीहरूलाई पनि जबरजस्ती शासकका सेनामा भर्ना हुनु परिरहेको थियो। तथापि हामीलाई उनीहरूले आफ्नो कर्तव्य पालना गर्नेछन् भन्ने विश्वास थियो र हुन पनि त्यस्तै भयो। वर्षा सकिनासाथ आक्रमण हुने कुरा हामीले पत्ता लगाइसकेका थियौँ। यता वर्षा निकै कम मात्रा हुने हुँदा शत्रुले न पहिले आक्रमण गर्न सक्छ कि? हामीले यस्तो आशंकाले विभिन्न नाका र घाटहरूको रक्षामा सैनिक टोलीहरूको बन्दोबस्त गरिसकेका थियौँ। आचार्यले मेरा लागि पुष्कलावतीबाट आउने नाकाको घाट रक्षा गर्ने जिम्मेवारी सुम्पनु भएको थियो। त्यहाँ रक्षक सैनिक तैनात थिए र मलाई आदेश हुनासाथै त्यहाँ जानु थियो। यस समयमा तक्षशिलाको ढुङ्गाको किल्लालाई बलियो पारिएको थियो। सहरको ढोका पनि मजबुत बनाइएको थियो भने सहरको ढोकाका सुरक्षामा पाले पहरा पनि सुदृढ पारिएको थियो। यदि तपाईँ एकछिन मात्र पनि नगरद्वारमा अडिएर हेर्नुभएमा पत्ता लागिहाल्ने अवस्था छ कि छिनछिनमै कति घोडाहरू बाहिर निस्कन्छ र छिनमै कति भित्र पस्छन्। यी सबै आदेशवाहक घोडचढीहरू हुन्। आचार्यले मसँग एक दिन भन्नुभयो, छोरा सिंह, अबको भिडन्त चर्को हुनेछ। शिबी, सौवीर, पख्त र भलानस मात्र होइन कि यसपटक वक्सु, आमु नदीका उत्तर र परशुपुरी, पर्सोपोलीका पूर्वका सारा जनशक्तिलाई शासले एकत्रित गरेको छ र तक्षशिलाको विध्वंसका लागि तयारी हुँदैछ। हामी पनि एक्लै छैनौँ। मल्ल, भद्र सबै गणहरू जबरजस्त तयारीमा जुटेका छन् र सिन्धु घाटीमा उनीहरूका कैयौँ सैनिकहरू अहिले नै पुगिसकेका छन्। लडाइँमा आक्रमण गर्नेलाई निकै अनुकूलता हुने गर्दछ। तर हाम्रा लागि त्यो यहाँ अनुकूल नहुन सक्छ, किनभने महासिन्धु हामीलाई पछि हरावलसँग सम्बन्ध जोड्ने क्रममा घातक हुन सक्छ। हामीलाई यही नै राम्रो हुन्छ कि शत्रु सेना जहाँ कहीँबाट सिन्धु नदी तर्न सक्दैनन्, त्यसैले तिनीहरूले हाम्रो राम्रो संरक्षणमा रहेको गोपित घाटबाट सिन्धु तर्नुपर्ने हुन्छ। यसरी एक ठाउँबाट मात्र नदी तर्नु पर्दा उनीहरूले आफ्नो ठूलो सङ्ख्याको बलको एकै पटकमा प्रयोग गर्ने अवसर पाउने छैनन्। पहिलो पटकमा जब युद्ध पोसाकमा कवच, फलामे टोपी, धनु, ठाक्रो र अरू हात हतियारले सुसज्जित भएर उभिए, त्यति बेला रोहिणी पनि मेरै कोठामा थिइन्। मलाई यो भेषमा उनले कसिलो अङ्कमाल गरिन्। मैले भने, मेरा यी फलामे कडा लुगाले तिमीलाई कष्ट दियो होला प्रिय? कदापि होइन सिंह, मलाई कष्ट हुने कुरा कदाचित हुन सक्दैन। हामी तक्षशिलावासी युवतीहरू पनि युद्धको तयारीमा लागिसकेका छौँ। तक्षशिलाका बालकहरूलाई जसरी पहिलो मधुपान तरवारले गराइन्छ, त्यसरी नै यहाँका बालिकाहरू पनि हतियारसँग नाता गाँस्ने गर्दछन्। यहाँका नर नारी दुवै समान रूपमा हतियार सेवामा रमाउँछन्। मैले टोपी फुकालेर राखेर रोहिणीका दुवै काँधमा हात राखेर भने, मेरी प्यारी रोहिणी, यस सवालमा तक्षशिलाका नारीहरू वैशालीका भन्दा अगाडि छन्। के लिच्छवी नारीहरू हामी गन्धारका नारीहरू जस्तै युद्धभूमिमा जान सक्दैनन्? नजाने नै त होइन। कतिपय वैशालीका नारीहरूले पहिला ठूला ठूला सेना सञ्चालन गरेका छन्, कतिपय युद्ध हाँकेका छन्। तर यो पनि यथार्थ हो कि उताका सबै नारीहरूलाई यस्ता युद्धका तालिमहरू दिएर योग्य बनाउने भने गरिन्न। किन प्रिय, किन बनाइँदैन? यसमा अरू पनि कारणहरू हुन सक्छन्, तर मेरा विचारमा वैशालीमा दास दासी कामदारहरू रहेका र आर्यतरका बासिन्दाहरूको बाहुल्यताका कारणले होला। तक्षशिलाका सादा सिधा जीवनशैली देखेर म पहिल्यै दिनदेखि नै निकै प्रभावित भएको थिएँ। हाम्रा आचार्य यस्ता धन धान्य, खेतबारी र पशुधन प्रशस्त भएका मानिसहरू त वैशालीमा आफ्ना नोकर चाकर र कामदारहरूसँग सहभोजमा बस्दैनन् र सहनृत्य पनि गर्दैनन्। त्यहाँबाट स्वाभाविक जीवन र सादापन नामेट भइसकेको छ। सैनिक जीवनलाई भने कठोर परिश्रम गर्नुपर्ने हुनाले त्यहाँका नागरिकलाई त्यो गर्न चाहिँ बाध्य छन्। प्रिय सिंह, यहाँ हाम्रा घरमा पनि अनार्यहरू आवत जावत गरेको मैले देखेको छु। एकपटक चारजना काला मानिसहरू इन्द्रप्रस्थबाट फर्केर आएका थिए। बुवाले तिनीहरूलाई आफ्ना साथमा राखेर कापिसे यी रक्सी र कलिला बाछाका मासुले आतिथ्य गर्नुभएको थियो। यो तिमी आउनुभन्दा एक वर्ष पहिलेको कुरा हो। बाबासँग मैले सोधेपछि थाहा पाएँ कि गन्धार, मद्र आदि सबै पहिला यिनीहरूकै थियो। जब हाम्रा पुर्खाहरू पश्चिमबाट घोडा चढेर यता आएथे, त्यतिन्जेल सिन्धु पारीसम्मको विस्तृत भूभाग यिनीहरूकै हातमा थियो। हाम्रो पुर्खाको यिनीहरूसँग युद्ध भयो। त्यसमा हाम्रा घोडचढी पुर्खाहरूले जितेर यो भूमि हाम्रो हात पर्यो। तर प्रिय, दास दासी त मैले देखेको छैन, कस्ता हुन्छन्? तिमीले देखेकी छेउ रोहिणी, एक दिन सुदत्तको व्यापारिक लस्करको नाइकेको एउटा कालो मान्छे मसँग आएको थियो नि। हो, मैले उसलाई देखेको थिएँ। उसको कपाल र शरीरको रङ एकै नासको कालो थियो। उसका आँखा राता राता आगाका फिलुङ्गा जस्ता थिए। उसको नाक भद्दा ठुलो र नाकका पोरा पनि बडा बडा थिए। ऊ पुड्को तर कसिलो देखिन्थ्यो। के दासहरू त्यस्तै हुन्छन्? होइन, दासको कुनै खास रूप रङ भन्ने हुँदैन। धेरैजसो भने काला नै हुन्छन्। दास त्यस मानिसलाई भनिन्छ कि तिमीले उसलाई आफ्नो घोडा सरह जहिले चाहन्छौ किनबेच गर्न सक्छौ। किनबेच गर्न सकिन्छ रे? हो प्यारी रोहिणी, यस तक्षशिलामा पनि आजभन्दा 1000-1500 वर्ष पहिला जब आर्यहरूले यहाँ प्रवेश गरे, उनीहरूले पनि पराजितहरूकै दास प्रथालाई अँगालेर कतिपय दास दासी राखेका थिए। तर पछि आफ्नो तात्कालिक अवस्थामा उनीहरूलाई ती दास दासीहरूबाटै डर हुन थाल्यो। के कुराको डर हुन लाग्यो? पहिलो डर थियो रक्त सम्मिश्रणको अथवा नस्लको। यदि नस्ल सम्मिश्रण भएको भए प्यारी रोहिणी, तिम्रो यो सुन्दर सुनौला कपाल अर्कै कुनै रङको भइसक्ने थियो। दोस्रो कारण थियो सैनिक जीवनको कष्टकर अभ्यासलाई छाडेर नागरिकहरू सुकुमार बन्ने खतरा। अझ सबभन्दा ठुलो कारण त बाहिरियाहरूसँग निरन्तर हुने सङ्घर्षका बखतमा घरमा दास दासीहरूबाट पर्न जाने प्रभाव अनेक तरहले बढ्ने खतरा। लिच्छवीहरूको क्षेत्रीयत्वमा यसको प्रभाव कस्तो पर्यो त? खेतीपाती र पशुपालनका लागि उनीहरू पर्याप्त दासहरू थिए। घरधन्दा, जुठो चुलो र कुटानी पिसानी गरेर उनीहरूसँग यथेष्ट दासीहरू थिए। तिमी नै सम्झ त, यस्तो अवस्था तक्षशिलामा भए तिमी रोहिणीका सट्टामा के हुन्थ्यौ? तिमी नै भन न प्रिय। तिम्रा हात कमलको फुल झैँ राता मात्र होइन, कोमल पनि हुन्थे। कमल हातले म कसरी तरवार चलाउन सक्थेँ र? म कोदालो उचाल्न पनि सक्दैनथेँ। धनुमा टाँडो चढाउन खोज्दा मेरा औँलाका छाला खुइलिसक्थे र तिम्रा गाला अझ राता हुन्थे, तर घाममा पर्नासाथ तिनमा काला काला चाया पर्दथे। त्यसभए मैले घरभित्रै बन्द भइरहनु पर्दथ्यो। अलिकति हिँड्दैमा तिमीलाई स्याहाँ हुन्थ्यो। त्यसभए म तलाउमा पौडी खेल्नबाट पनि वञ्चित हुने थिएँ। त्यसपछि तिमीले आफ्ना सबै कामका लागि आफ्ना दासीकै भर पर्नु पर्दथ्यो। त्यसभए मेरा यी हातगोडा के कामका हुन् त? म त त्यस्तो कहिल्यै मन पराउँदिनँ। तर तिम्रा आमा हजुरआमाले त्यस्तै गरिआएका भए तिमीले पनि मन पराउनै पर्दथ्यो। के गर्छौ मेरो सिंह? मेरा लागि त यो सोच्नै पनि नसकिने कुरा हो। बाबाले भनेको सुनेका छैनौ? बोसो भनेको काम नगर्ने ठगहरूका लागि दण्ड हो। दासीहरू राख्ने नारीहरू त भैँसी जस्ता हुन्छन् होला। के सबै लिच्छवीहरू त्यस्तै हुन्छन्? होइन मेरी प्यारी, सोमा तिमी जस्तै होली। सबै लिच्छवीहरू कहाँ त्यस्ता भाग्यमानी हुन्छन् र उनका सबै काम नोकर चाकरले गरून्।
यो त धनी लिच्छवीहरूको पो कुरा त। देखासिकीमा भने सबैको लोभ चाहिँ त्यस्तै हुने गर्दछ। पुरुषहरूलाई भने त्यस्तो जीवन स्वीकार गर्नमा बाधा भनेको सैनिक जीवन नै हो, तर स्त्रीहरूमा भने यो रोग चर्कोसँग फैलिसकेको छ। त्यसो भए प्रिय, म पनि वैशाली गएपछि त्यस्तै बन्नुपर्ने त होइन? मैले उनको कोमल गालामा आफ्नो निधार जोडेर भने, होइन प्यारी रोहिणी, तिमीले त्यहाँका नारीहरूलाई गान्धारी नारीहरूको जीवनको पाठ पढाउनुपर्छ। मेरी आमा पनि तिमी जस्तै काम गर्नुहुन्छ, उहाँले तिमीलाई खुबै मन पराउनुहुनेछ। अनि सोमाले चाहिँ? सोमाको अझै विवाह भएको छैन। ऊ निकै सुन्दरी छे र कुनै धनी लिच्छवी कुमारको प्रेममा परेकी छे। के जान्नु, उसलाई पनि अरू जस्तै बन्नु छ कि? हुँदैन, म आफ्नी नन्दलाई अरू जस्तै बन्न दिन्न। उनी त सरस्वती जस्तै बन्ने छिन्। ठिक छ, भन त रोहिणी, मेरो शरीरमा यो कवच कस्तो छ? ठिक छ? खै पछाडिपट्टि हेरौँ त भन्दै उनी मेरो पछिल्तिर हेर्न गइन् र उत्साहका साथ भन्न लागिन्, लाग्छ यो कवच तिम्रै लागि बनेको हो। अनि प्रिय, मैले कहिल्यै ख्याल गरेको थिएन कि तिम्रो छाती यति फराकिलो छ भनेर, किनकि यो छाती दैनिक रूपमा 4-4 अङ्गुलका दरले बढ्दैछ। तिमीले अब ख्याल गर्नुपर्छ। रोहिणीले उड्दै गरेको पुतलीलाई भने, थाहा छ सिंह, यो मेरो हजुरबुवाको कवच हो। उहाँपछि अहिलेसम्म यो कवच ठिक हुने छाती भएको मानिस मैले देखेको थिइनँ। हजुरबुवाको? मैले अलि भावावेशमा भने। हो, र उहाँ सधैँ विजयी रहनुभयो। मेरो सिंह, यस कवचलाई लगाएर तिमी पनि रणक्षेत्रबाट विजयी भएर फर्कनेछौ। रोहिणी, तिम्रो उज्यालो अनुहार देखेर मलाई कति प्रसन्नता हुन्छ। उज्यालो किन नहोस् त? हामी गान्धारीहरूलाई सबभन्दा खुसीको बेला त्यति बेला हुन्छ कि जति बेला आफ्नो प्रिय मान्छे रगत पक्ष भएर लडाइँबाट फर्किरहेका हुन्छन्। तिमीलाई थाहा छ, म आफ्ना सङ्गीहरूसँग तिम्रो हातको तरवारका बारेमा गर्वसाथ चर्चा गर्ने गर्दछु। तरवारभन्दा ठुलो गहनाहरू के हुन सक्छ र? त्योभन्दा ठुलो गौरवमय चिन्ह पनि अरू थोक हुन सक्दैन। मैले आफ्नो फलामे पन्जा फुकालेर रोहिणीको कलकलाउँदो कपाल हातमा लिएर भने, प्यारी, तक्षशिलासँग हामीलाई शिक्षा दिने धेरै कुराहरू छन्। यहाँका तिमी जस्ता युवतीहरूले हामी जस्ता आफ्ना प्रेमी युवाहरूभित्र कस्तो शक्ति सञ्चार गर्दछन् होला। हो, हामी गान्धारीहरू मृत्युलाई भयका रूपमा लिने गर्दैनौँ। मृत्युको के डर? त्यसबाट डराउनु भनेको त मूर्खता हो। उसको आगमनपछि त्यहाँ डराउने भन्ने को नै पो रहन्छ र? हामीलाई सच्चा जीवन रस लिनका लागि एक एक क्षणको जरुरी हुन्छ। जीवन भनेको चिरस्थायी होइन। यसर्थ हामीलाई यस कुराको खास चिन्ता गर्ने समय पनि हुँदैन। तर मृत्युले प्रिय वस्तुसँग बिछोड गराउँछ नि त। त्यसो भए के मृत्युसँग डराउनेलाई हामी आफ्नो प्रेमी मान्न सक्छौँ त? होइन प्रियतम, हामी त्यसलाई आफ्नो प्रेमी बनाउँछौँ कि जो बहादुर छ, जो निर्भय छ। त यसको अर्थ यो पनि हुन्छ कि हामी यसको मूल्य चुकाउन पनि तयार हुन्छौँ। जब उही वाक्यहरू बोलिरहेकी थिए, रोहिणीका अनुहारमा गम्भीरता छाएको थियो र म उनका एक एक वाक्यहरू सुनिरहेको मात्र होइन कि मिठो मानेर रसस्वादन गरिरहेको थिएँ। म यस्तो सोचिरहेको थिएँ कि वैशालीमा पनि यस्ता स्त्रीहरू, आमाहरू, बहिनीहरू चाहिन्छन्। उहाँ यस्ता आइमाईहरू छैनन्, यस्ता उद्गारहरू छैनन्। तर सबै यस्तै त हुन सक्दैनन्। मैले फेरि भने, रोहिणी, तिमी मेरा लागि कति प्रिय छौ। प्रेममा केवल जीवनका लागि ठाउँ हुन्छ, न कि मृत्युका लागि। प्रेम सदा अमर हुन्छ सिंह। जबसम्म दुईमध्ये एक प्रेमी बाँच्दछन् त्यतिन्जेल मात्र होइन कि त्यसपछि पनि त्यस आलोकमा प्रेम बाँच्दछ जहाँ हाम्रा पूर्वजहरूको स्थान छ। आमाको स्वर सुनेर रोहिणी त्यता दौडिन्। आचार्यका कोठामा उनको आवाज सुनेर म पनि त्यता लागेँ। आचार्यले मेरो कवचलाई हेर्दै भन्नुभयो, सिंह, तिमीलाई यो कवच बडो सुहाउँछ। मैले शिर झुकाएर आचार्यका कथनको अनुमोदन गरेँ। केही बेरसम्म हामी युद्धका तयारीका बारेमा चर्चाहरू गर्दै रह्यौँ। मलाई यत्तिकैमा अघि रोहिणीले गरेको पूर्वजहरूको अलग्गै स्थानको सम्झना आयो र आचार्यलाई भने, आचार्य, के हाम्रा पूर्वजहरू जो मरेपछि कुनै प्रकाशमान लोकमा जान्छन्? मेरो विश्वासको सवाल नसोध बाबु, म यसलाई मात्र एक मधुर कल्पना मान्दछु। यो कुरा कल्पना भन्दा पनि कति राम्रोसँग पूर्वका रजौटाहरूले आफ्ना प्रजालाई अन्धकारमा राख्नका लागि बुनेका हुन्। यसैलाई महाको कपटी ऋषि प्रवाहन जैवलीले पूर्वमा फैलाउन ठूलो कोसिस गरे। यही पितृलोकको कल्पनाले मानवमा समागमप्रतिको भावना पनि निकै कम भएको थियो। फेरि तिनै रजौटाहरूले मान्छे मरेपछि फेरि पनि यसै लोकमा आएर जन्म लिने काल्पनिक कुरा फैलाए। त्यसमा उनीहरूको निस्वार्थले काम गरेको थियो। उनीहरू यसैका बलमा संसारमा आफ्नो असीमित अधिकार र भोगको औचित्य पुष्टि गर्न चाहन्थे। यो उनीहरूले बनाएको दासदासीको संसारलाई उनीहरूका कारणले होइन कि मान्छेहरूका आफ्ना पहिलेका पूर्वजन्मका कर्मका कारणले हो भन्ने कुरा सिद्ध गर्ने उनीहरूको अभिप्राय थियो। आचार्य, म पनि यस्तो सोच्दछु कि यस्तो कल्पना तिनीहरूलाई आवश्यक पर्दछ जसका लागि मानव जीवनको मूल्य मात्र कल्पना हुन्छ या जसले मानवीय शाश्वत नियममा जीवन बिताउन चाहँदैन। हो बाबु, दासहरूका संसारमा कामचोरहरूका मालिकहरूका खाली दिमाग जीवन रस लिन सक्ने प्रकारकै रहँदैन। हाम्रा शरीरमा भोग जगाउने भनेको श्रम, व्यायाम र नृत्य नै हो।
जसका कारणले हामी आहारको समुचित रसास्वादन गर्न सक्दछौँ र त्यसलाई पचाएर पुनः शरीरलाई श्रम, व्यायाम र नृत्य गर्नका लागि सक्षम बनाउँदछौँ। यदि हामीले कामचोर प्रवृत्ति अपनाउँदछौँ, श्रमद्वारा हाम्रो शरीरलाई रसास्वादनका लागि तयार राख्दैनौँ भने निश्चय नै हामी लामो समयसम्म रसास्वादन गर्न लायक अवस्थामा रहँदैनौँ पनि। दासहरूका श्रममा पालिएको मानिस आफूलाई जीवन रसको उपभोग गर्न योग्य राख्न सक्दैन। फेरि कहिलेकाहीँ ऊ जीवन रसको महत्त्वलाई मनन गर्छ र दास परिपाटीलाई न्यायिक सिद्ध गर्नका लागि पूर्वजन्मको कुरा गर्छ। जीवनका कतिपय रहस्य अविदित हुन सक्छन्, तथापि जीवनलाई उपेक्षा गरेर जीवनको व्याख्या गर्नु भनेकै आफै ठगिनु मात्र हो। अनि यो पनि जीवनको यथार्थ नै हो आचार्य, कि हामी तक्षशिलाका लागि आफ्नो जीवन उत्सर्ग गर्न तयार छौँ। ठिक भन्यौ बाबु, जीवनको यथार्थलाई स्वीकार गर्न नसक्दा हामी मान्छे होइन, कायर किरा फट्याङ्ग्रामा सीमित हुन्छौँ। यस्ता मान्छे आफ्ना बन्धुबान्धव, आफ्नो गण तथा आफ्ना मित्रका पनि आफन्त हुन सक्दैन। यस्ता मान्छे यदि कसैका मित्र हुन सक्छन् भने आर्त छत्र जस्ता हत्यारा डाँकाहरूका मात्र मित्र बन्न सक्छन्। यो अर्काको घर सम्पत्तिलाई आफ्नो बनाउन चाहन्छन्। तक्षशिला अमर रहोस्।